नमस्कार, नयाँ सिरा बेलुकीको हाइलाइटमा यहाँलाई स्वागत छ। आइतबार उपनिर्वाचन, निर्धक्क मतदान गर्न आयोगको आग्रह। चीनले घोषणा गरेको अनुदान लिनका लागि सरकारले पहल गर्नेछ, उप प्रधानमन्त्री सिंह। सिरियाको अलेप्पो सहरको अधिकांश भाग विद्रोहीको नियन्त्रणमा। प्रधानमन्त्री ओलीको भ्रमणबाट नेपाल चीन सम्बन्ध नयाँ उचाइमा पुग्ने अपेक्षा। मलेसियामा बाढीका कारण 1 लाख भन्दा बढी मानिस विस्थापित। त्रिवि क्रिकेट मैदानमा भीडमा च्यापिँदा दुई प्रहरीसहित 7 जना घाइते। काठमाडौँमा बसको ढोकाबाट खसेर 2 जनाको मृत्यु। बालुवाटारमा काङ्ग्रेस एमाले बैठक, गगनले गरे बीआरआई सहमतिको ब्रिफिङ। किर्तिपुरमा कर्मा र कुटुम्ब एकै स्वरमा गुन्जिने। राष्ट्रिय वाणिज्य बैंक अग्रणी बैंक बन्नुपर्छ, अर्थमन्त्री पौडेल। भर्खर बिहे गरेकी गिबिनालाई वज्रपात, आमाको दुर्घटनामा मृत्यु, भाइले गरे आत्महत्या। चीनबाट फर्केपछि परराष्ट्र मन्त्रीले भनिन्, कुनै लोन लिन नसक्ने अवस्थामा रहेको कुरा प्रष्ट राखेको छु। कञ्चनजङ्घा गोल्ड कप, सम्दु फुटबल क्लबको विजयी सुरुवात। मुगुको लिब्रु गाउँमा पहिलो पटक गाडी पुग्यो, स्थानीय हर्षित। 2 अर्ब 63 करोडमा सुपर काबेली ए जलविद्युत आयोजना निर्माण सम्पन्न।